नेपालमा 8 करोडको सम्पत्ति देखाएर 8 अरब ऋण लग्ने नेपालका आदरणीय व्यक्तित्व दुर्गा प्रसाईको कुरा सुनौ, त्यसपछि मेरो पनि सुन्नु होला।
45 लाखको चस्मा हो, दुबईको राजकुमारले गिफ्ट दिएको।
यदि 450को चस्मालाई 45 लाखको भन्ने हो भने यो मेरो चस्मा 2 करोड 50 लाखको हो। हुने चाहिने कुरा गर्नुपर्छ नि अलिकति। 2 करोड 50 लाखको चस्मा लगाएर भिडियो बनाउने खालको मान्छे हो म। यस्तो जाबो 45 लाखको चस्मा लगाउँछु मैले, जाबो 450को चस्मा ल्याएर 45 लाखको चस्मा रे, थुक्क। ए केपी बा, 2/3 बहुमतको सरकार त बनायो तिमीले, त्यो सरकार बनाउँदा के के कसम खाएका छौ? ल एकपल्ट यहाँ सुनाऊ त।
म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु। पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु। यी सबै देशलाई, जनतालाई, पार्टीलाई।
कम्युनिस्ट आन्दोलनलाई मात्रै किन, देशलाई, पार्टीलाई, सबलाई धोका देऊ अनि देशै डुबाऊ, सकिन्छ। अब तिमीहरूको 4-5 दिनकै छाँटकाट त देखिसकेको छ। नक्कली भुटानी शरणार्थीमा त्यो बेचन झाल भन्ने मान्छेलाई पक्राउ गर्ने डिआइजीलाई सरुवा गरिसक्यौ। अब कुलमान घिसिङ यो हामीलाई यो लाइट दिइरहेको छ, यो कुलमान घिसिङलाई पनि हटाउँदैछौ। अब त्यस्तै आफ्नै सालो ल्याएर त्यो विद्युत प्राधिकरणमा राख्ने होला। गर गर जे गर्नु छ तिम्रै छन् दिन, गर। तिमीहरूले नै यो देश लुट्नलाई बनेका रहेछौ। कुनै न कुनै दिन यसको हिसाब किताब नेपाली जनताले गर्नेछन्। एक दिन सत्यको जित अवश्य पनि हुन्छ भन्ने थाहा नै होला। पक्कै पनि यसको हिसाब किताब नेपाली जनताले राखिरहेका छन्। एक दिन यो हिसाब किताब गरे भने तिमीहरूको के हालत हुन्छ हेर्दै जाऊ। केपी ओली सरकारका ऊर्जा मन्त्रीको एकपल्ट कुरा सुनौ है।
प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मानौँ एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि।
हे दीपक खड्काजी, तपाईलाई त्यही प्राधिकरण भोलि टाट पल्टेला कि भनेर त्यो 22 अरब पैसा उठाऊ भनेको। नेपालको त्यो एक मात्रै फाइदामा रहेको कम्पनी विद्युत प्राधिकरण भोलि टाट पल्टेला, अरू जस्तै कम्पनीको हालत होला भनेर त्यो 22 अरब पैसा उठाउन खोजिएको हो। त्यो 22 अरब पैसा नउठाएर विद्युत त्यत्तिकै उनीहरूलाई छोडिदिने हो भने उनीहरूले त्यो 22 अरब पैसा पनि तिर्दैनन् र अरू पनि तिर्दैनन्। हुन त तिमीहरूले अदालतको आदेशै मानेका छैनौ र हुन त प्रधानमन्त्रीको आदेश चाहिँ उनले किन मान्नुपर्ने? तिमीहरूले अदालतको आदेश मान्दैनौ भने प्रधानमन्त्री चाहिँ को हो? अदालतभन्दा ठुलो हो? प्रधानमन्त्रीको आदेश मान्नुपर्छ भने लिखित देऊ न त। लिखित एउटा चिठी काट्न सक्दैनौ भने इमेलको जमाना छ, इमेलबाट पठाऊ न। सक्दैनौ त्यति गर्न? लैनचौर स्थित नेपाल स्काउटको सरकारी जग्गा भोगचलन गरेको अवैध रूपमा धेरै समय अवधिसम्म भोगचलन गरेको बापत भाडा तिर्नुभयो कि तिर्नु भएन? यदि भाडा तिर्नु भएको छैन भने त्यो पनि तिर्नु होला। त्यो पनि राज्यको सम्पत्ति हो, त्यो नेपाली जनताको सम्पत्ति हो। नेपाली जनताको सम्पत्ति कुनै पनि व्यक्तिले खान पाइँदैन। र विद्युत प्राधिकरणले 22 अरब पैसा जुन जुन उद्योगबाट उठाउनु पर्नेछ त्यो पैसा उठाएरै छोड्नुपर्छ र उठाउनुपर्छ।
अस्ति यति ठुलो बाढी पहिरो आएर सारा जनता डुबिरहेको बेलामा बालेनका डोजर लिएर सारा जनताको घर भत्काउन जाने नगर प्रहरी चाहिँ उद्धार कार्यमा लाग्नु पर्दैन, राहत दिने कार्यमा लाग्नु पर्दैन। अहिलेसम्म 365वटा स्ट्याटस हालेर चर्चामा आएका बालेनले यो बाढी पहिरोको बारेमा एउटा पनि स्ट्याटस हालेर रहेछ।
बालेन शाहले 365वटा स्ट्याटस हालोस् कि 66वटा स्ट्याटस हालोस्, तिमीलाई स्ट्याटसको मतलब चाहिँ के हो? सुकुम्बासी बस्ती बालेन शाहले हटाइदिन लागेको थियो त, हटाउन दिएको भए त त्यहाँ डुबानै पर्दैन थियो नि। त्यहाँ सुकुम्बासी बस्ती भएर त डुबान परेको हो। त्यो सुकुम्बासी बस्ती नै बालेन शाहले हटाइदिएको भए त्यहाँ डुबान नै पर्ने थिएन, टन्टै साफ हुन्थ्यो। अब त्यो सुकुम्बासी बस्ती हटाउँछु, जनतालाई त्यो डुबानबाट बचाउँछु भन्दा पनि हटाउन नदिने, भत्काउन नदिने, अनि त्यो डुबान परेको बेला पनि त्यसैले उद्धार गर, तैँले नै उद्धार गर्नुपर्छ भन्ने तिमीहरूले गर्न खोजेको चाहिँ के हो? बालेन शाहलाई त्यो के हो हटाउन दिएको भए टन्टै साफ हुन्थ्यो, बालेन शाहले हटाइदिन्थे, सकिन्थ्यो। बालेन शाहलाई त्यो हटाउनु पनि नदिने, डुबान नपऱ्यो भने उद्धार पनि त्यही बालेन शाहलाई गर भन्ने। बालेन शाह चाहिँ को हो? काठमाडौँको मेयर त हो, तिमीहरूले गएर उद्धार गर्न सक्थ्यौ त?
मैले नेपाली कंग्रेसको रुख चिन्हमा छाप लगाएको हो।
नेपाली कङ्ग्रेसको रुख चिन्हमा मात्रै किन, कुनै कुनै समय एमालेको सूर्य चिन्हमा पनि छाप लगाएको हो भन्दा हुन्छ। सूर्यमा पनि लगाइयो, रुखमा पनि लगाइयो, हँसिया हथौडामा पनि लगाइयो। अब लगाउनु भनेको त्यही एउटा हलोमा छ। अब हलोमा लगाउने हो भने राजसंस्था जिन्दाबाद, राजा चाहियो, हलो जिन्दाबाद भनेर 84मा गएर झ्याम्म हलोमा भोट हाले हुन्छ।
केही फरक पर्दैन। अब सबै मिल्ने राजालाई ल्याउने सुरुवात गरे, आनन्द राम्रो बाटोतर्फ जान्छौ। अस्ति पनि मैले भनेको थिएँ, अब गएर त्यही हलोमा लगाउने हो छाप, केही फरक पर्नेवाला छैन। ए ऋषि धमलाजी, तपाईँले त्यहाँ कसले कहाँ स्वागत मनायो, कसले के गर्यो, कसले के गर्यो भनेर सोध्नुभन्दा दुई चारजना नेता ल्याएर यी यस्तो देखाए हुन्छ, हेरौँ है त। ल, यो त अवश्य नै देखाउनुपर्छ ऋषिजी, यति गर्नुभयो भने तपाईँको प्राइम टेलिभिजन पुरै हिट। ल, यो नेपाल देशको भने थिएन, बाहिरी देशको भए तापनि यतिको इन्टरभ्यू लिन सक्ने क्षमता भनेको हाम्रो ऋषि धमलासँग छ। त्यसैले मैले ऋषि धमलालाई जोडेर यतिको दुई चारजना नेताहरू ल्याएर यतिको इन्टरभ्यू लग्न चाहिँ हात जोडेर अनुरोध गरेँ। यी फुट्न नसकेका कारणले यी राष्ट्रिय भाउजूको कुरा एकपल्ट त सुन्नै पर्ने भयो, तपाईँले पनि सुन्नुहोस् है त।
भारतसँग भएका पछिल्ला सम्झौताहरू।
यो परराष्ट्र मन्त्रालय सम्हाल्ने मान्छेले पछिल्ला भन्न नजानेको देख्दा म आफै दङ्ग परे हौ। हुन त यिनी राष्ट्रिय भाउजू कहाँबाट डाक्टर्नी हुन् रे। डाक्टर्नी मान्छेले एउटा नेपाली भाषा शुद्ध बोल्न सक्दिनन् भने यिनले परराष्ट्र मन्त्रालय चाहिँ कसरी सम्हाल्छिन्? यदि परराष्ट्र मन्त्रालय सम्हाल्ने मनै छ भने अहिले त्यो परराष्ट्र मन्त्रालय सम्हाल्नु पर्दैन तिमीले। जब तिमीले नेपाली भाषा मजाले स्पष्टसँग नेपाली भाषा बोल्न सक्छौ त्यति बेला गएर परराष्ट्र मन्त्रालय सम्हाल्नु है त राष्ट्रिय भाउजू।
ज्ञानेन्द्र शाह राजा बन्न सक्नुहुन्न,
आउँदैन, आउन हुन्न।
आउन हुन्न, तर आयो भने के गर्ने? जनताले ल्यायो भने राष्ट्र
ल्यायो भने हामी सबै जेलतिर जाने, अरू उनले शासन गर्ने।
हो, तिमीहरू जाने भनेकै त्यही जेल हो, किनकि तिमीहरूले खाने घुसै हो, जाने जेलै हो, खाने भातै हो, जाने घाटै हो भने जस्तै तिमीहरूले खाने घुसै हो, जाने जेलै हो। एक दिन निश्चित हो तिमीहरू जेल जाने। यदि तिमीहरू बाँचेछौ भने यो देशमा कुनै एउटा राम्रो शासक आइदियो भने तिमी अवश्य पनि जेल जान्छौ। भलै राजा नआउलान्, तर कुनै न कुनै अब्बल प्रधानमन्त्री, अब्बल गृहमन्त्री त कुनै न कुनै दिन आउला नि। त्यति बेला तिमीहरूको बाह्र कसरी बज्छ त्यति बेला मात्रै थाहा हुनेछ। पत्रकारले तथ्यलाई तोडमोड गरेर ज्ञानेन्द्र शाहीलाई प्रश्न सोधेपछि ज्ञानेन्द्र शाही जङ्गिएका छन्, यो हेरौँ।
पत्रकारले पढेर आउने। हामीले केपी शर्मा ओलीजीको पक्षमा मतदान गरेको होइन। हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत नदिएको। यतिसम्म ज्ञान नहुनेले पत्रकारिता कसरी गर्नुहुन्छ? तपाईँले पढेर आउनुहोस्, पढेर आउनुहोस्, तपाईँले संविधान पढेर आउनुहोस्।
ज्ञानेन्द्र शाहीलाई यी पत्रकारले सोधेको प्रश्न के थियो भने प्रधानमन्त्री प्रचण्डलाई असार 28 गते तपाईँहरूले अविश्वासको मत दिनुभयो, केपी ओलीको पक्षमा मतदान गर्नुभयो, तर केपी ओलीसँग के भागभन्डा मिलेन र 6 गते फेरि तपाईँले केपी ओलीको विपक्षमा मतदान गर्नुभयो भनेर प्रधानमन्त्री प्रचण्डको विश्वासको मत मागेको ठाउँमा अविश्वासको मत दिँदै गर्दाखेरि केपी ओलीको पक्षमा मतदान गर्नुभयो तपाईँले भनेर प्रश्न सोधेपछि ज्ञानेन्द्र शाही यसरी जङ्गिएका हुन् र भागभन्डा के मिलेन तपाईँहरूको, त्यही भएर तपाईँले अहिले केपी ओलीलाई विश्वासको मत दिनु भएन भन्ने प्रश्न सोद्धाखेरि ज्ञानेन्द्र शाहीले एकदम राम्रो जवाब दिएका छन्। कुनै पनि पत्रकारले यस्तो तथ्यलाई तोडमोड गरेर प्रश्न सोध्नु हुँदैन, किनकि प्रचण्डलाई विश्वासको मत दिएका थिएनन्, केपी ओलीलाई पनि विश्वासको मत दिएनन्। उनको के गल्ती? उनले त केपी ओलीको पक्षमा मतदानै गरेका थिएनन् नि, प्रचण्डको अविश्वासको मत पो दिएका थिए त। उनले तथ्यलाई तोडमोड गरेपछि ज्ञानेन्द्र शाही जङ्गिएका हुन्, पढेर आउन भनेर सल्लाह पनि दिएकै हुन्।
37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? यो त एउटा व्यङ्ग जस्तो छ। घर भाडा 30,000 भन्दा तल पाउनुहुन्न। बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 बिना हुँदैन होला।
60-65 हजार तलब त तिमीहरू खाउर भइहाल्यो नि। 60-65 हजार मात्रै किन, अहिले त प्रधानमन्त्री छौ क्यारे, 94,000 आउँछ होला नि तिम्रो त। अब 94,000 कमाउनलाई एउटा इन्जिनियरलाई 3 महिना लाग्ने भयो, तर तिमीहरूले 94,000 एकै महिनामा खतम। हुन त तिमीहरूले यो देशको राज्य सम्पत्ति ढुकुती कसरी दोहन गरेका छौ भन्ने कुरो सबै नेपाली जनतालाई थाहा छँदैछ। तिमीले प्रधानमन्त्री हुँदै गर्दाखेरि 7 खरब ऋण थियो, तिमी प्रधानमन्त्रीबाट निस्किँदाखेरि 20 खरब ल्याएर राख्यौ। अब त्यही 20 खरबमा पनि 4 खरब प्रचण्डले थपिदिए, 24 खरब भएको छ। अहिले पनि प्रधानमन्त्री भएका छौ, अब फेरि प्रधानमन्त्रीबाट निस्किने बेला 48 खरब ऋण बनाए।
त्यसपछि देउबा हुन्छन्, देउबाले 80 खरब बनाउँछन्, देशै सकिन्छ, अनि सकिन्छ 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 सकिन्छ, देशै सकिन्छ, नेपाली जनताको पैसा नै सकिन्छ, तिमीहरूकै बन्ने हो पैसा। पत्रकारले एउटा प्रश्न गर्दाखेरि दाँतबाट पसिना आउने गरी भाग्ने बाख्रा चोरलाई हेरौँ है त।
केपी शर्मा ओलीलाई कीर्ति प्रसाद ओली भन्नुहुन्थ्यो, आज के छ? केपी ओली नै हो?
उहाँको नाम तपाईँलाई पनि राम्रोसँग थाहा छ, मलाई पनि थाहा छ।
होइन, विगतमा तपाईँले गरेको विश्लेषण सही थियो कि थिएन?
हाम्रो पार्टीले आज विश्वासको मत दिने निर्णय गरेको मात्र होइन, यो सरकार बनाउने नै हाम्रै समझदारी बनेको हुनाले गर्दा आज हामी विश्वासको मत दिन्छौँ। हस् ल, thank you.
त्यति हो दाइ। जस्तो भ्रष्टाचारको फाइलमा दाइ थोरै बोलिदिनु पर्यो दाइ। भ्रष्टाचारका फाइलमा तपाईँले समय समयमा हिजोको दिनमा राखेको के हुन्छ दाइ? थोरै कुरा।
पत्रकारले जब एउटा प्रश्न सोद्धा त यसरी भाग्ने मान्छे कुनै दिन नेपाली जनताले तिमीहरूले यो देशलाई तण्डम बनाउने भनेर लाठीचार्ज गर्न श्रीलङ्कामा गरे जस्तै सुरु गरे भने यिनी भागेर कहाँ जान्छन् होला? ल आफै भन्नुहोस् त, तल कमेन्ट गर्नुहोस्।
डाक्टर नै भयो भने उसले के सोचिरहेको छ भन्दाखेरि यो पुरै गाउँका मान्छेहरू बिरामी भइदिए हुन्थ्यो नि, अनि बिरामी भइदिएपछि हामी त मजाले पैसा कमाउँथ्यौँ। वकिलहरूको कानुन व्यवसाय पेसा कस्तो हुन्छ भन्दाखेरि सबै घर घरमा झगडा भइदिए हुन्थ्यो, भाइ भाइको बिचमा मारकाट भइदिए हुन्थ्यो, पति पत्नीको बिचमा सम्बन्ध विच्छेद हुने अवस्था आइदिए हुन्थ्यो भनेर सोचिरहेको हुन्छ के कमाउनका लागि। तर इन्जिनियरहरूले के सोच्छन् भन्दाखेरि मान्छेहरूले मजाले पैसा कमाउन्, समाजले मजाले विकसित होउन्, ताकि पैसा कमाएपछि हामीले घर बनाउन त बोलाउँछ नि, हैन? घरमा त्यो भएको हुनाले फ्याक्ट्री लगाउन बोलाउँछ, घर बनाउन बोलाउँछ।
अनि राजनीतिज्ञले चाहिँ के सोध्छ अरे थाहा छ? राजनीतिज्ञले यदि म यो ठाउँबाट चुनाव जितेर गयो भने मन्त्री हुन पाऊँ, मन्त्री भएर के गर्न पाऊँ? घुस खान पाऊँ, टन्न सम्पत्ति आर्जन गर्न पाऊँ, काठमाडौँमा 3 तारे महल बनाएर बस्न पाऊँ। ओहो, सपना त कति धेरै बुन्छ, कति धेरै राजनीतिज्ञले। तर नेपाली जनतालाई सुख दिन्छु, सहेल दिन्छु, सेवा सुविधा दिन्छु भनेर 100मा 99% संसदले त्यहाँ सोध्दै सोध्दैनन्। किनभने सबै भेडा छन्, एसी भन्न नजानेर सिसी भन्ने छन्, अनि केपी ओली प्रधानमन्त्री भएको भए पहिरोलाई थाम्थे भन्ने मान्छे छन्, त्यस्तै गरी अन्य पनि मान्छे छन्। प्रतिपक्षमा हुँदाखेरि गिरिबन्धु गिरिबन्धु भनेर उफ्रिने, अनि सत्ता पक्षमा गएपछि चाहिँ विधिको शासन कायम हुन्छ, कोही पनि छुट्दैनन् भन्ने, सबैमा एउटै जवाब मिल्ने जवाब दिने। त्यस्ता गृहमन्त्री रमेश लेखक त छन् हाम्रो देशमा। हुन त दुईपल्ट तपाईँ सरकारमा गए तापनि मन्त्री नखाएको मान्छे हो, तपाईँ 1%मा पर्नु हुँदो रहेछ।